हेलो एभ्रिवान, आज म जापानमा काम खोज्ने सबैभन्दा सजिलो तरिका तपाईहरुलाई बताउने छु। यो भिडियो हेरिसकेपछि तपाईले आफ्नै कोठाबाट भोलिको लागि इन्टरभ्यू फिक्स गर्न सक्नुहुनेछ, 100% विश्वास गर्नुहोस्। आज म चारवटा तरिका तपाईलाई बताउनेछु। फर्स्टका दुईवटा मैले पहिला पनि भनिसकेको छु र पछाडिका दुईवटा निकै इम्पोर्टेन्ट छन्, सो ध्यान दिएर सुन्नुहोला। सबभन्दा पहिला छ सेन्पाई अथवा स्कुलको थ्रु। जापानमा कतिपय स्कुलले चाहिँ काम खोजिदिन्छ विद्यार्थीको समस्यालाई बुझेर, र कतिपय स्कुलले चाहिँ खोजिदिँदैन, तिमीहरू आफै जेसुकै गर गर भनेर भनिदिन्छ। ओके, यदि तपाईँको स्कुलले चाहिँ काम खोजिदिन्छ, हेल्प गरिदिन्छ भने तपाईँले स्कुललाई बार बार भन्न सक्नुहुन्छ, मैले नेपालबाट ल्याएको पैसा सकिसक्यो, मलाई छिटो काम खोज्दे, मलाई समस्या परिसक्यो भनेर चाहिँ स्कुललाई भन्न सक्नुहुन्छ। मैले यसरी नै भनेको थिएँ सुरुमा म आउँदाखेरि, यति छिटै सकिसक्यो नेपालबाट ल्याएको पैसा, कति ल्याएको थिएछ भनेर भनिरहेको थियो मलाई स्कुलको सेन्सेले। ओके, यदि तपाईँको स्कुलले खोजिदिँदैन भने तपाईँले त्यही स्कुलमा पढ्ने सेन्पाईको थ्रु काम खोज्न सक्नुहुन्छ। तपाईँभन्दा पहिला आइसकेका दाई दिदीहरूलाई चाहिँ तपाईँले बिन्ती गर्न सक्नुहुन्छ, मलाई पनि हजुरले काम गर्ने ठाउँमा लगाइदिनु न, हजुरले काम गर्ने ठाउँमा कुरा गरिदिनु न भन्न सक्नुहुन्छ। त्यस्तो ठाउँमा तपाईँको भाषा नभए पनि छिर्ने सम्भावना धेरै हुन्छ, किनभने जुन ठाउँमा सेन्पाईले काम गर्छ त्यो कम्पनीले तपाईँको सेन्पाईलाई विश्वास गर्छ र त्यही सेन्पाईको थ्रु तपाईँलाई विश्वास गर्ने भएको कारणले छिर्न सजिलो हुन्छ। सेन्पाईको थ्रु पनि जान सक्नुहुन्छ अथवा आफैले कल गर्न पनि सक्नुहुन्छ है त। नम्बर 2 तिर जाऊँ। नम्बर 2 मा छ एपबाट। जापानमा थुप्रै एपहरू छन् र हामीले सजिलैसँग त्यहाँबाट पनि काम खोज्न सक्छौँ। तर गाह्रो भनेको के छ त भन्दाखेरि त्यहाँ चाहिँ जापानिजमा लेखिएको हुन्छ, खान्जीमा लेखिएको हुन्छ, सो हामीलाई बुझ्न गाह्रो हुन्छ। यदि म बुझ्छु, ट्रान्सलेट गरेर पनि हेर्छु भन्नुहुन्छ भने तपाईँले यो एपहरू डाउनलोड गर्न सक्नुहुन्छ र सजिलै कोठाबाट चाहिँ काम खोज्न सक्नुहुनेछ। ओके, यदि यो गाह्रो लाग्यो भने अब जाऊँ हामी नम्बर 3 तिर। नम्बर 3 मा जाऊँ, डाइरेक्ट जब खोज्न जाने। जब म फर्स्टमा जापान आएको थिएँ, मलाई याद छ, मेरो साथी र म फर्स्टमा साइकल किन्यौँ अनि त्यो साइकलमा दिनभरि हामी जब खोज्न घुमिरहेको थियौँ कि जहाँ जहाँ यस्तो खान्जी लेखेको छ, आरुबाइतो बस्यु च्यु, आरुबाइतो बस्यु च्यु लेखेको देख्न साथ हामी डाइरेक्ट त्यो पसलभित्र छिर्थ्यौँ अनि त्यहाँ गएर सुमासेन आरुबाइतो आरिमास्का, आरुबाइतो आरिमास्का भनेर चाहिँ सोधेको सोधै गर्थ्यौँ। कतिपय ठाउँमा चाहिँ छन चाहिँ छ, तर अहिले म्यानेजर छैन भन्थे, कतिपय ठाउँमा ओनर छैन भन्थे, कतिपय ठाउँमा चाहिँ तिमीहरूको फोन नम्बर देऊ, हामी तिमीहरूलाई पछि फोन गर्छौँ भनेर भन्थे। तर दुःखको कुरा त्यति बेला हामीसँग फोन नम्बर पनि थिएन। सो झन हामीलाई मुस्किल भएको थियो काम पाउन। जापान भर्खरै आउनुभएको छ भने फर्स्टमा सिम कार्ड लग्नु होला, सो निकै इम्पोर्टेन्ट हुन्छ यो चाहिँ। यदि तपाईँसँग फोन नम्बर भएपछि तपाईँको नाम र फोन नम्बर उनीहरूले टिप्नेछन् स्टाफले, अनि जब पछि म्यानेजर फर्केर आउँछ अनि आइसकेपछि तपाईँलाई फोन गर्नेछ, गरिसकेपछि इन्टरभ्यूको डेट दिनेछ अनि त्यो डेटमा गएर तपाईँले इन्टरभ्यू दिन सक्नुहुन्छ। अब लास्ट तरिका छ, सो मैले भनिसकेँ आजको आजै, अहिलेको अहिले, भोलिको लागि इन्टरभ्यू फिक्स गर्न सक्नुहुन्छ भनेर। सो म यो तरिका चाहिँ तपाईँलाई स्टेप बाई स्टेप देखाउनेछु मोबाइलमा गरेर, म आफैले पनि अप्लाई गरेर देखाउनेछु तपाईँहरूको लागि। सो आफूले पनि त्यही अनुसारले गर्दै जानु होला है त। सबभन्दा फर्स्टमा हामीले बुझ्नुपर्ने कुरा, हामी त्यति बोल्न सक्दैनौँ, हाम्रो भाषा त्यति राम्रो छैन, सो हामी कन्भर्सेसन गर्न सक्दैनौँ। तर हामीलाई कस्तो पसलमा चाहिँ राख्ला त, कहाँ हामीलाई सजिलै राख्न सक्छ, त्यो कुरा बुझ्नुपर्छ। सो त्यसैले मैले यहाँ लिस्ट तयार गरिदिएको छु। यहाँभित्र हामीले काम खोज्नुपर्ने हुन्छ है त। यो लिस्टको भित्रबाट हामीले काम खोज्नुपर्ने हुन्छ। सो म अब तपाईँलाई देखाउँछु, हेर्दै जानु होला है त। सबभन्दा पहिला चाहिँ तपाईँले यो एप डाउनलोड गर्नुहोस्। अब हामी यो एप ओपन गर्छौँ। गरिसकेपछि मैले अघि लेखेका हामीले यहाँभित्र काम खोज्नुपर्नेछ। सो यहाँभित्र लेखेको कुनै पनि कुरा तपाईँले सर्च गर्न सक्नुहुन्छ। जस्तै म म्याकडोनाल्ड सर्च गरेर हेर्छु मेरो घरदेखि कतिको टाढा छ है त। हामीले यसरी सर्च गरौँ। गरिसकेपछि हेर्नुहोस्, म बस्ने ठाउँ यहाँनिर हो, त्यसपछि म्याकडोनाल्ड यहाँ देखाएको छ, खोलादेखि पारी देखाएको छ। कति टाइम लाग्छ म हेर्छु है त। पहिला 5 मिनट देखाएको छ साइकलमा, यदि म हिँड्दै जान्छु भने 15 मिनट देखाएको छ। यसै गरी कारहरूमा गएपछि 5 मिनट देखाएको छ है त। साइकलमा 5 मिनट भनेको एकदम नजिक हो। सो यहाँ पनि म अप्लाई गर्न सक्छु, तर म अर्को सर्च गरेर हेर्छु तपाईँलाई देखाउनलाई। मानौँ हामीले अर्को कुनै लेखेका थियौँ, सुसिया लेखेका थियौँ है त। सुसिया, सुसिया यहाँ हेर्न सक्नुहुन्छ। यो सुसीहरू बनाउने ठाउँ हो। यो पनि एकदम नजिकै देखाएको छ। यी हेर्नुहोस्, साइकलमा मात्रै 1 मिनटको दूरीमा छ, एकदम नजिकमा छ। म यसमा पनि अप्लाई गर्न सक्छु। ओके, म अर्को कुनै टेम्पो सर्च गरेर देखाउँछु। जस्तो हामीले लेखेका थियौँ अघि, कुरा जुसी लेखेका थियौँ है त।
कुराजुसी सर्च गर्छु। यो पनि एउटा रेस्टुरेन्ट जस्तो हो, यो सबै रेस्टुरेन्ट जस्तो हुन् है त। यस्तैमा काम पाउन अलि सजिलो हुन्छ। सो हेर्नुहोस्, मेरो घरको नजिकै यहाँ पनि छ, यहाँ पनि छ र अलिकति टाढा गएपछि यहाँ पनि छ। म एउटामा तपाईँलाई अप्लाई गरेर देखाउँछु। त्यसको लागि यहाँ क्लिक गर्नुहोस्। गरिसकेपछि यसमा मलाई भोलि जसरी पनि इन्टरभ्यूको लागि जानु छ। अब मैले के गर्ने त? सुरुमा यसरी ओपन गरिसकेपछि तपाईँले यसलाई स्क्रिनसट गर्नुहोस्। किन गर्ने भन्ने कुरा त्यो पछि थाहा हुन्छ। स्क्रिनसट पहिला गरेर राख्नुहोस्। ओके, अब यी हेर्नुहोस्, यहाँ यसरी सार्दै जाँदाखेरि चाहिँ यहाँ बिचमा वेबसाइट देख्न सक्नुहुन्छ। यो वेबसाइट ओपन गर्नुहोस् है त, खोल्नुहोस्। ओके, हेर्नुहोस्, यसको वेब पेज खुलिसकेको छ। अब यो यताको थ्री डटमा जानुहोस्, अरू केही कन्फ्युज हुनु पर्दैन। थ्री डटमा जानुहोस्। गइसकेपछि यहाँ लास्टमा देख्न सक्नुहुन्छ साइयो ज्यो हो भनेर लेखेको छ। यसमा तपाईँले क्लिक गर्नुहोला है त। यो खान्जी देख्ने बित्तिकै क्लिक गर्नुहोला। अब यो पार्ट टाइमको आरुबाइतोको पेज खुलेको छ। फेरि एकपटक यो थ्री डटमा जानुहोस्। गइसकेपछि तपाईँले लास्टभन्दा यो सेकेन्ड लास्टमा देख्न सक्नुहुन्छ पातो आरुबाइतो किबोउनो मिन्नसाने लेखेको छ। तल आरुबाइतो सेइस्याइन तौरोकु यो लेखेको छ, त्यसमा होइन है। यो माथि पातो आरुबाइतो किबो मिन्नसाने, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब हेर्नुहोस्, अब यहाँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अब यो कुराजुसी तेन भन्ने त कति छन् कति होइन, टन्नै छन्। हामी कुनमा जान चाहेको हो त, त्यसको नाम चाहिँ यहाँ लेख्नुपर्छ। त्यसैले मैले अघि स्क्रिनसट गर्नुहोस् भनेको है त। यी हेर्नुहोस्, स्क्रिनसटमा छ, यहाँनिर स्क्रिनसट गरेर राखेको छु मैले। यी हेर्नुहोस्, यो कुरासुसी सेनिरी ओका भन्ने चाहिँ तेनमा त्यो सपमा चाहिँ हामीले जान चाहेको, किनकि यो हाम्रो घरको नजिकै छ। सो यसलाई कपी गरेर यहाँ आएर मैले पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि अब यो सर्च बारमा क्लिक गर्नुहोस् है त। ल हेर्नुहोस्, सर्च गर्न बित्तिकै यहाँ तल 8वटा केन आरी भनेर भनेको छ। 8वटा सपमा चाहिँ त्यो बोस्यु छ, मतलब मान्छे चाहिएको छ भनेको छ है त। यदि मान्छेको चाहिएको छैन भने यहाँनिर चाहिँ छैन भनेर आउँछ, यो सपहरू कुनै पनि देखाउँदैन। यो हामीले खोजेको ठाउँतिर चाहिँ 8वटा जति सप रहेछन्। ल हेर्नुहोस्, 8वटा रहेछन्, सबैमा मान्छे चाहिरहेको छ। अब हामी यो फर्स्टवालामा चाहिँ गरौँ है त, यो फर्स्टवालामा गरौँ। अब अप्लाई गर्नलाई चाहिँ हामीले यो ओएफ दे ओबौ लेखेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस् है त। लाइन ओबौ नभएर ओएफ दे ओबौ गर्नुहोस्। ल हेर्नुहोस्, अब यस्तो किसिमको फर्म खुल्छ। यहाँ आफ्नो नाम लेख्नुहोस्। तपाईँलाई बुझाउनलाई अहिले म नाम लेख्छु जुन भए पनि। अब यसमा तपाईँले काताकानामा लेख्नुहोस्। अब यसमा तपाईँले आफ्नो डेट अफ बर्थ लेख्नुहोस्। डेट अफ बर्थ चाहिँ सुरुमा 2000 कति साल हो तपाईँ, 2 साल 1 महिना भएपछि 01 लेख्नुहोस्, अनि 2 गते भएपछि 02 लेख्नुहोस् है त। अनि त्यसपछि आफ्नो फोन नम्बर लेख्नुहोस्, 0700906822082 फोन नम्बर लेख्नुहोस्। अनि लास्टमा तपाईँले आफ्नो जिमेल लेख्नुहोस्, hariom@gmail.com लेख्नुहोस्। ओके, अब तल देख्न सक्नुहुन्छ आनातानो किबौनो मेन्सेचु खाता चिजौ ताइवान देशका भनेको छ। यो माथिको ताइमेन मेन्सेचु भनेको छ, यो चाहिँ तपाईँ आफू पसलमा जान्छु र पसलमा गएर इन्टरभ्यू गर्छु भनेको हो। यो 2 नम्बर भनेको तपाईँले जुन ठाउँबाट भए पनि क्यामेराको अगाडि इन्टरभ्यू दिने हो र भिडियो जसरी पठाउने हो है त। त्यसैले यो माथिकै सिलेक्ट गर्नुहोस्, पसलमै गएर इन्टरभ्यू दिन्छु भन्ने सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि तलतिर आइसकेपछि कति गते जान चाहनुहुन्छ इन्टरभ्यूमा हेर्नुहोस् त, 2024 6 महिना 4 गते हो भने 4 गते टिक लाउनुहोस्। 4 गते पनि अब टाइम कुन त फेरि 8 बजेर 30 हो कि, त्यसपछि 21 9 बजे हो कि, 21:30 9:30 बजे हो कि, यसरी चाहिँ आफूले जुनसुकै पनि चुज गर्न सक्नुहुन्छ, जहिलेको भए पनि चुज गर्न सक्नुहुन्छ है त। यति भइसकेपछि तपाईँ केटा हो कि केटी हो, यदि केटा हो भने दान्सेई र केटी हो भने बिचको जेउसेमा क्लिक गर्नुहोस् र यहाँ नाइयौ खाकुनिनमा क्लिक गर्नुहोस् है त। ल हेर्नुहोस्, नाइयौ खाकुनिनमा गएर सर र तपाईँले भरेको कुरा यहाँ आउँछ, देखिन्छ के के भर्नुभयो भन्ने कुरा। अब के गलत छ भने यहाँ मोदोत्ते सिउसे भन्ने लेखेको छ, यसमा क्लिक गरेर तपाईँ सच्याउन सक्नुहुन्छ। यदि गलत छैन भने दौई सिते ओबौ सुरु भन्ने यो क्लिक गर्न सक्नुहुन्छ है त। मैले यो क्लिक गर्दै ल हेर्नुहोस्, यहाँ ओबौगा खान्ड्यो इता सिमासिता भनेको छ, कम्प्लिट भइसक्यो भनेको छ। मौसी कमी खान्ड्यो सिमासिता। अब तपाईँलाई एउटा मेल आउनेछ, त्यो मेल तपाईँले चेक गर्नुहोस्। त्यहाँ चाहिँ मेन्सेजको टाइम, डेट, कति बजे हो, कुन पसल हो, सबै लेखेको हुनेछ। त्यो कन्फर्म गर्नुहोस् र त्यसपछि त्यो दिन त्यो टाइमभन्दा 10 मिनट अगाडि चाहिँ पसलभित्र छिर्नु होला। अनि त्यहाँको स्टाफलाई चाहिँ सुमिमासेन क्योवा मेन्सेत्सु गा अरिमासिता, यस्तो यस्तो देश, आफ्नो नाम भन्नु होला। ओके, त्यसपछि तपाईँको इन्टरभ्यू सुरु हुनेछ। गाम्बाते गर्नु होला है त। मेन कुरा चाहिँ नर्भस नहुनु होला, म पास हुन्छु भन्ने तरिकाले नजानु होला त्यो इन्टरभ्यूमा। फर्स्ट इन्टरभ्यू भएको कारणले तपाईँ चाहिँ त्यहाँ यसो विचार गर्छु कस्तो हुन्छ, अर्को ठाउँको अनुभव हुन्छ भन्ने तरिकाले जानु होला क्या। यस्तै रमाइलो रमाइलोमा जानु होला, त्यसरी सिरियस भएर म फेल भयो भने त बर्बाद हुन्छ भन्ने तरिकाले नजानु होला है त। ओके, त्यहाँ फेल भए पनि फेरि यस्तै तरिकाले अर्को ठाउँ अप्लाई गर्नु होला अनि त्यहाँ पनि इन्टरभ्यू दिनु होला, कहीँ न कहीँ त सक्सेस हुनेछ।